So hello guys, welcome to my mini vlog. So आज चाहिँ म सबैभन्दा पहिला बिहानै उठेर आएँ बाख्राको खोजी, किनभने बाख्रा बारी पनि निकाल्नु पर्ने थियो कि आज चाहिँ धेरै दिनपछि, त्यही भएर। सो गाइस, म चाहिँ बाख्रा निकालेको छु होइन, बारीमा निकाल्नुपर्छ क्या यो बाख्रा चाहिँ, त्यही भएर नल काट्दै सार्दै कहिले के गर्दै यतैतिर हो सार्नुपर्ने चाहिँ। सो गाइस, फाइनली मैले चाहिँ बाख्रा साख्रा बाँधेर नि अब जाने घरतिर। यो चाहिँ हिजो ल्याएको घाँस हो क्या, अझै खाएको छैन, यो चाहिँ खाँदैछ। यो चाहिँ दिनु हुँदैन किनभने यो खाँदैन क्या त्यति राम्रो, त्यही भएर माथि घरबाट लिएर दिनुपर्छ अलिअलि। अनि अब अहिले चाहिँ घाम पनि लागेको छैन कि म चाहिँ जहिले पनि छिटै उठ्छु, 6, 6:30तिरै उठेर बाख्रा साख्रा निकालिदियो अनि लाग्यो घरतिर। पहिला हाम्रो वस्तुहरू बाँधेको गोठ हो क्या, यस्तो छ यहाँ। अब चाहिँ म लागेँ घरतिर। जाडो नि अहिले चाहिँ एकदम धेरै छ होइन। यो घाँस चाहिँ लगेर बाख्रालाई झुन्डाइदिनु पर्ने। अहिलेको लागि चाहिँ बाख्रालाई यति घाँस दिनुपर्ने हुन्छ। कुन घाँस यहाँ ल्याउनु त? फेरि के लागिरहेछ बारीतिर चाहिँ। घामै लाग्दैन त आज त, के हो? बाख्रालाई घाँस पनि झुन्डाइयो यतातिर। अनि चाहिँ लाग्यो घरतिर। सानो के गाँस्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। सो गाइस, मैले बाख्रा साख्रा निकालेर पनि हिँड्दैछु म चाहिँ घाँस काट्नको लागि होइन, बिहान र दिउँसोको लागि। डोको सोको बोकेर लाग्दैछु घाँस काट्नको तिर। मासतिरको नल काटेर ल्याइदिने क्या आजलाई चाहिँ होइन। यो चाहिँ के हो, बारी, यहाँ सिटुनीहरू रोप्ने बारी हो। यस्तो उकालो चढ्नुपर्छ बिहान बिहानै हो गाइस होइन। घाँस कटिङ हान्न कुडै कुडो छ क्या यता चाहिँ। यताबाट जानु पर्ला। जाडोले हात त फेरि यतातिर डेन्जर ठेगाउँछ नि, घाम नआइकन त।